एउटा आमाबाउको 5जना छोराछोरी छ, सुन्नुहोस् है, जेठा माइला साइला कान्छा अन्तरे को को छ, 5जना छोराछोरी छ। तर 5जना छोराछोरीले आमाबाउलाई पाँचैजनाले खुसी पारेको छ भने ग्यारेन्टी हुँदैन। त्यो घरमा गएर बुढाबुढीलाई सोध्नु, होइन तपाईँको त 5जना एकदम बागजुङ्गे छोराहरू रहेछन्, तपाईँलाई त साँच्चै त माथि थै थै गरेर पालेको छ होला भनेर भने यसो भन्छ, के गर्नु के गर्नु भन्नुभएको छैन, यसो भन्नुभएको छैन। साइलाले हेरेन भनेदेखि चाहिँ नि हामी चाहिँ दुईजना बुढाबुढीभित्र किरा परेर मरिन्छ क्या भन्नुभएको छैन। साइलाले हेरेन भनेपछि अरू चारजना हेर्दो रहेछ। तर मानिलिनुहोस्, साइला माइला साइला अन्तरे जन्तरे सारैजना आयो, खाना खान आयो। बेलुका खाना खान आउँदा बस्तीको एउटै कुखुरा काटेको रहेछ, सर्लङ्ग झोल बनाएको रहेछ। अनि आमाले चाहिँ साइलालाई मात्रै भात पस्किन्छन् कि पाँचैजनालाई पस्किन्छन्? हो, बुझिहाल्नुभयो त। त्यति बेला होइन साइलालाई चाहिँ फिला फिला हालिदिउँ, अन्तरे मन्तरे तिमीहरू चाहिँ करङ करङ खाऊ भन्छन् कि बराबर हालिदिएको हुन्छ। तर भोलिपल्ट बुढियालाई कुनामा लगेर सोध्नुहोस् फेरि, आमै 5जना बाग्जुङ्गे छोराहरू छन्, पाँचैजनाले तपाईँलाई अलिअलि दिँदा पनि गोजी त उपुक्कै होला है, अपुइ नानी कुरा नगर, हिजो बेलुका आएको भातसात खाना दिएँ कति बेला गए गए, अपुइ साइलो छैन भने हामी रुममै किरा परेर मरिन्छ भनेपछि बुझ्नुभयो। त्यस कारणले सबै क्रिस्चियनले प्रभुलाई खुसी पारेको हुँदैन। अब म एउटा कुरा बताएर बन्द गर्छु। हिन्दी बाइबल कसकोमा छ? हिन्दीमा मात्रै राम्रो अनुवाद छ। छ कसैकोमा? फोनमा लु पढ्नुहोस्। परमेश्वर खुसी भएको कारण चाहिँ केबाट मात्रै खुसी हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ भजनको किताब 40 अध्यायमा लेखेको छ। इन्टायर पुरानो नियममा राजा होस् कि सोलेमान होस् कि जोसुकै होस्, परमेश्वर खुसी भएको कारण चाहिँ एउटै मात्रै थियो भनेर लेखेको छ। भजनको किताब 40 अध्याय 41 अध्यायको 11 पद पढ्नुहोस् ल। अब सुन्नुहोस् है, उहाँ ब्रदर जसरुनले अथवा ब्रदर अरुणले पढिदिनु हुनुहोस् हिन्दीमा, इङ्ग्लिसमा मिस भएको छ, हिन्दीमा चाहिँ एकदम करेक्ट अनुवाद छ।
भजन सङ्ग्रहको
41:11।
41 को 11। मेरा शत्रु
अब सबजना सुन्नुहोस् है, मेरा शत्रु जो मुझ पर
जो मुझ पर जयवंत नहीं हो पाता, इससे
जयवंत नहीं हो पाता, इससे मैंने जान लिया है तू मुझसे।
मैंने जान लिया है कि तू मुझसे प्रसन्न है।
हेर्नुभयो, एउटै मात्रै इन्टायर पुरानो नियमलाई तपाईँ उत्पत्तिदेखि कहाँदेखि ल्याउनुहुन्छ, ल्याएर मलाकीको किताबसम्म ठोकाउँदाखेरि चाहिँ परमेश्वरलाई कसले खुसी बनायो भन्दा चाहिँ जब पुरानो इजरायलीहरूले चाहिँ शत्रुलाई मार्थ्यो, सुन्नुहोस्, शत्रुलाई मार्थ्यो, शत्रुले इजरायलीलाई मार्दैन थियो, त्यति बेला चाहिँ परमेश्वर चाहिँ हिपी हुर्रे हिपी हुर्रे हिपी हुर्रे, सबैजना भन्छ हिपी हुर्रे भन्नु। तर लुगा पनि दियो, सुन पनि दियो, चाँदी पनि दियो, घर पनि दियो, सब चिज दियो, शत्रुसँग फाइट खेल्ने बेलामा चाहिँ एक घुसी दिन्छ, पुक्लुक्कै लडाइहाल्छ। त्यति बेला हिपी हुर्रे हुन्छ, खेर गयो खेर गयो, यत्रो भात खाएर खेर गयो, हेर खेल्नै सक्दैन, यो खेल्नै सक्दैन, यसलाई जहिले हिलोमा पछारेको पछारेकै गर्छ, यो के भयो महिला चाहिँ के भयो यस्तो, यत्रो खुवाउँछु र पनि यो के खेप जित्दैन। एउटै मात्रै त्यो पुरानो नियमको फेरि पढ्नु सकेको अनि मात्रै बुझ्नुहुन्छ। त कहिले त्यस कारण नोकरी भयो, गाडी आयो हाम्रो, पहिला डेरा थियो अहिले घर भयो, प्रभु खुसी, कहिले धोकामा नपर्नु।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
त्यस कारण पापलाई पाप मात्रै भन्दैन। अहिले पनि विश्वासीहरूलाई शैतानले सबै कुरा घटाउँदै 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 ल्याएर शब्द पनि घटाउन लागेको छ, यहाँ पनि घटाएको छ निकै। के भन्दो रहेछ भने चाहिँ, प्रभु मेरो भुल गल्तीलाई तपाईँको रगतले धोइदिनुहोस्, भुल गल्तीलाई मेरो तपाईँको रगतले धोइदिनुहोस्, प्रभु भुल गल्ती धुन आउनु भएको है। के धुन आउनु भएको होइन भन्नुहोस् मेरो पछाडि। भुल गल्ती भने के भनेको? भुल भनेको 2मा 2 जोड्दा 4 हुनु पर्यो, मैले 3 लेखेको छु, त्यसको लागि मेटाउन आउनु भएको हो? कहाँ हो अन्त? सब्जीमा नुन हाल्नु भनेको भुल लेखेको छु, त्यसलाई भुल भन्छ। गल्ती भनेको के हो? गल्ती र भुल भनेको त्यही हो। 5मा 5 जोड्दा 10 हुनुपर्ने, मैले कति लेखेको छु? 9। त्यसलाई पो भुल गल्ती हुन्छ, त्यो त दुनियाँ संसारमा गर्छ, त्यसलाई मेटाउन आउनु भएको होइन। प्रभु चाहिँ पापलाई मेटाउन आउनु, पाप धुन आउनु। शब्दमा पनि गहनता आउनुपर्छ हामीहरूको।
भुल गल्ती भुल गल्ती भन्ने त के भनेको त्यो त? त्यो बाइबलमा नभएको कुरा हो, हाम्रो पापलाई धुन आउनु भएको। त्यस कारण मैले बताउँदै थिएँ, जब हामीहरूको पाप हुने बित्तिकै तिनपट्टि छ्याङ्गै गरेर तिनपट्टि परमेश्वरपट्टि, मान्छेप्रति, वेदीपट्टि लाग्छ अरे। वेदी भनेको जहाँ हामी उपासना गर्छौँ, भक्ति गर्छौँ, त्यहाँ पनि कालो धब्बा लाग्छ। परमेश्वरको विरुद्धमा पनि पाप हुन्छ, कुन चाहिँ मान्छेको विरुद्धमा पाप गर्यो उसको विरुद्धमा पनि पाप भयो, तिनपट्टि पो काँड लाग्छ पाप गर्ने बित्तिकै। त्यस कारणले पापलाई चाहिँ तिनवटा नाम दिएको छ। भन्नुहोस् मेरो पछाडि, अधर्म, अपराध, अनि के हो भन्नुहोस्? पाप भन्नुहोस्। अधर्म, अपराध, पाप भन्नुहोस्। ट्रान्सग्रेसन्स, सिन्स, इनिक्विटी, तिनवटा कुरा हुन्छ। विश्वासीले ध्यान दिएर हेरेन भनेदेखि चाहिँ अनि हुनसक्छ पाप गर्ने बित्तिकै, गल्ती गर्ने बित्तिकै बुढीपट्टि फर्केर सरी भन्ला, अथवा परमेश्वरपट्टि प्रभु म त के साह्रो बोलेको भन्ला पनि, अथवा परमेश्वरपट्टि फर्केर प्रभु अघि म बोलेको रुष्ट भयो, मलाई राम्रो बनाइदिनुहोस् भने भन्ला। एकपट्टि त मिल्यो, तर प्रभुले भन्नुहुन्छ अर्कोपट्टि मिलेको छैन। कहाँ मिलेको छैन? बुढीलाई गएर सरी भन्नु पर्थ्यो, अथवा त्यो व्यक्ति जसलाई तपाईँले घात गराउनु भयो त्यसलाई गएर सरी भन्नु पर्थ्यो। त्यसो भनेको हुँदैन। त्यसो नभनेपछि चाहिँ घन्टी चाहिँ बजिरहेको हुन्छ, हामीलाई लाग्छ मैले माफ मागेँ भनेर कुरा मिलेको हुँदैन। त्यस कारणले त पवित्र आत्माले भन्नुभयो परमेश्वरतर्फ उँभो जाने डन्ठा लामो हुन्छ क्रुसको जहिले पनि। त्यसको मतलब परमेश्वरसँग सम्बन्ध राख्ने कुरामा चाहिँ एकदमै लामो हुन्छ, अनि उँधोको यता के भन्छ हराइजेन्टल चाहिँ छोटो हुन्छ। त्यो चाहिँ मान्छेप्रति दुईपट्टि भनेको। त्यस कारण त फेरि पढ्दा मात्रै बुझिन्छ परमेश्वरतर्फ र मानिसतर्फ म मेरो विवेकलाई चाहिँ घन्टी चाहिँ बज्नै दिँदिनँ, बज्यो भने म मिलाइहाल्छु भन्दा पढ्न सकेनस्। यो कुरा बुझेन भने अन्त त्यहाँबाट हामी कहाँनिर घन्टी बज्यो, कहिले बज्यो कहिले बजेन थाहा पनि पाइँदैन, त्यहाँबाट लाटिँदै लाटिँदै जान्छ। अनि अहिले म एउटा खुसीको कुरा पनि बताउँछु, उत्साहको कुरा पनि बताउँछु, साथसाथै बाइबलमा चाहिँ सुसमाचार पनि छ। फेरि दोहोरे म भन्दैछु सुन्नुहोस् है, सुसमाचार पनि छ, गुड न्युज पनि छ। प्रभु हाम्रो पापको लागि मर्नुभयो, साथसाथै त्यो चाहिँ सुसमाचार हो, तर शिक्षा पनि छ। भन्नुहोस् त, सुसमाचार भन्ने मान्छेले सुसमाचार दिइसकेर शिक्षा भनेन भनेदेखि चाहिँ एउटा मात्रै टायरले स्कुटर कुदाउन खोजेको हो, एउटा मात्रै टायरले कहिले स्कुटर कुद्दैन, एउटा मात्रै पखेटाले कहिले चरा उड्दैन। जहिले पनि सुसमाचारमा चाहिँ शिक्षा जोडिएको हुनुपर्छ। सुसमाचार भनेको प्रभु हाम्रो लागि मर्नुभयो, प्रभुले रगत बगाउनु भयो, प्रभुले जीवनको पुस्तकमा नाम लेखिदिनु भयो, त्यो चाहिँ सुसमाचार भयो, खुसीको कुरा, बौरेर उठ्नुभयो, राम्रो कुरा हो। तर शिक्षा अब मैले मुखले मात्रै भने त फेरि अधुरो हुन्छ। मेरो साथमा छिटो पढ्नुहोस् यूहन्नाको किताब 8 अध्यायको 11 पद। सुसमाचार र शिक्षा सँगसँगै जोडिएको छ कि छैन पढ्नुहोस्। यूहन्नाको किताब 8 अध्यायको 11 पद।
येशूले भने,
उसले भने,
कसैले पनि ठहराएन प्रभु।
ठहराएन प्रभु
अनि येशूले त्यसलाई भन्नुभयो, म पनि तिमीहरूलाई दोषी ठहराउँदिनँ, जाऊ र अबदेखि पाप नगर।
भन्नुभयो, ठहराउँदिन, जाऊ र। देख्नु यता हेर्नुहोस् त, यता सबजनाले बाइबल पढ्दा जहिले बिस्तारै पढ्नुपर्छ। यसो भन्दैछ, म पनि तिमीलाई दोषी ठहराउँदिनँ भनेको म क्षमा दिन्छु, क्षमा।
न्यायकर्ताको किताब 6 अध्यायमा आउँदाखेरि चाहिँ 6 अध्यायको 34 पद पढ्नुहोस्। पुरानो नियममा चाहिँ, पुरानो करारमा चाहिँ पवित्र आत्मा कसरी आउनुहुन्थ्यो?
तर परमप्रभुका आत्मा गिदोनमाथि आउनुभयो।
हो, अब सबजना भन्नुहोस्, माथि भन्नुहोस्।
माथि।
अब यता सब फेरि मलाई हेरिआउनुहोस्। अब पल्टाउन भ्याउनु भएन, यता हेर्नुहोस्, समय छैन। पुरानो नियममा चाहिँ परमेश्वरको आत्मा आउनुहुन्थ्यो। अघि हामीहरूको भित्र आएको आत्मा जस्तै आउनुहुन्थ्यो, तर कहिले पनि भित्र बस्न सक्नुहुन्न थियो। कुनै पनि पुरानो नियमको मान्छेकोमा भित्र बस्न सक्नुहुन्न थियो। कुनै पनि भन्नाले जनसाधारणकोमा त आउँदै आउनुहुन्न थियो। सुनिराख्नुहोस्, खालि लिडरकोमा भन्नु सबजनाले, यशैयाकोमा, दाउदकोमा, गिदोनकोमा, स्यामसनकोमा, दबोराकोमा, अरूकोमा छैन। अरू चाहिँ के गर्नु पर्थ्यो? भेडा जस्तो खुरु खुरु मोसालाई पछ्यायो, भेडा जस्तो खुरु खुरु दाउदलाई पछ्यायो। खालि पछ्याउनु मात्रै, अरू जनसाधारणकोमा केही आउँदैन थियो, खालि भेडा बाख्रा जस्तो पछ्याउनु मात्रै हो। सबै आत्मा जति लिडरकोमा मात्रै आउँथ्यो। एक अब त्यो पनि माथि भन्नु सबजनाले, माथि भनेको अब गिदोनलाई साह्रो पऱ्यो, स्यामसनलाई साह्रो पऱ्यो भनेदेखि स्यामसनमाथि पवित्र आत्मा आउनुहुन्थ्यो। आउने बित्तिकै एक प्रकारको शक्ति आएपछि गधाको बङ्गारा टिपेर चाहिँ 1000जना मान्छे चाहिँ गधाको बङ्गाराले मान्छे मारिदिन्थ्यो। फेरि दाउदमाथि आत्मा आउनुहुन्थ्यो। दाउदकोमा आत्मा आउने बित्तिकै दाउदले आज सिंह र भालुलाई त बाख्राको पाठा जस्तो निमोठेर मारिदिन्थ्यो। फेरि स्यामसनमाथि आत्मा आउनुहुन्थ्यो, फेरि सिंहलाई मारिदिन्थ्यो। फेरि आउने बित्तिकै काम सकेपछि आत्मा चाहिँ फर्किहाल्नुहुन्थ्यो। सबजना फर्किहाल्नुहुन्थ्यो भन्नु। अनि कसै कसै राजा पुजारीहरूकोमा त्यो पनि जतन गरेर राख्यो, विधि अनुसार हिँड्यो भने चाहिँ आत्मा बस्नुहुन्थ्यो। नभए त मेरो पछाडि भन्नुहोस्, सावललाई आत्माले छोडेर गयो भन्नुहोस्। सावल यसरी सिकाउँछु म बाइबल क्या। कहिले छोडेर गयो भन्दा पहिला सामुएलको किताब 16 अध्यायमा आउनु छिटो छिटो हो। पहिला सामुएलको किताब 16 अध्याय अनि 13 पद पढ्नुहोस्, 13 र 14 पद।
अनि शमूएलले तेलको सिङ लिएर उनलाई उनका दाजुहरूको बीचमा अभिषेक गरे।
गरे
अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो सामर्थ्यसित दाउदमाथि आउनुभयो। तब शमूएलले उठेर रामामा गए।
अनि 14 पद
तर परमप्रभुको आत्मा शाऊल कहाँबाट हट्नुभयो।
ल देख्नुभयो। यता सबजनाले दाउदकोमा आउनुभयो, सावलले पाप गर्यो, सावललाई सबै छोडेर जानुभयो। अनि दाउदले पनि पाप गरेको थियो, तर दाउदले चाहिँ छिटो छिटो पश्चाताप गर्यो। छिटो छिटो पश्चाताप गर्दा भन्छ, हे पवित्र आत्मा छोडेर नजानुहोस् न हौ, छोडेर नजानुहोस्, छोडेर नजानुहोस् भनेर पश्चाताप गर्दा चाहिँ कमसेकम दाउदको चाहिँ शिरमाथि बसिबस्यो। अब म तपाईँलाई बताउँछु, पुरानो नियममा चाहिँ खालि पवित्र आत्मा माथि आउनुहुन्थ्यो, याद गर्नुहोस्, कहिल्यै भित्र आउन सक्नुहुन्न थियो। त्यस कारणले गर्दा दाउदले बाहिरी शत्रुलाई जित्न सक्थ्यो, भित्री अभिलाषालाई कहिले मार्न सक्दैन थियो। उसले सिंहलाई जित्यो तर बेत्सिबालाई जित्न सकेन। कसलाई जित्न सकेन? हो। अब भन्नुहोस् मेरो पछाडि, स्यामसनले सिंहलाई मार्यो, दलिलालाई मार्न सकेन भन्नुहोस्। अब सिंहको छेउमा दलिला त कति आज सानो कुरा हो, सिंह मारेन त दलिला त प्याचपिच पारिदिनु पर्ने, तर सिंह जस्तो चिज मार्यो, दलिलासँग हार्यो। यस कारणले त भित्र कहिले शक्ति हुँदैन थियो, भित्र आत्मा आउनुहुन्न थियो। यस कारणले त दाजुभाइहरूले भन्नुहोस्, तपाईँहरूलाई सर्टिफिकेट दिएको होइन, दाउदको कतिजना स्वास्नी थियो? 7जना भन्नुहोस्। अब 7जना स्वास्नी भएको मान्छेको मन सफा हुन्छ भन्नुहोस् दिदीबहिनीले, जसले भन्नुहोस् न के होस् हौ, यता यहाँहरूको होस् कहाँ हुन्छ? एउटै स्वास्नी भएको मान्छेको त उसलाई जीवन सफा राख्न कति साह्रो पर्छ भने 7जना स्वास्नी हुने मान्छेको कहिले मन सफा हुन्छ? त्यसमा पुरानो नियममा कसैको पनि मन सफा हुँदैन थियो। चुप्पी हिर्काएर ती मन्दिरमा मान्छे मारिदिन्थ्यो, ती रगतको भाला हानेर ती रगत निकाल्थ्यो, आन्द्रा भुँडी मन्दिरभित्रै निकाल्थ्यो। त्यस्तो डेन्जर पोलिटिक्सवाला कुटनीति भएको डरलाग्दो हुन्थ्यो। छोराले बाउको सिंहासन ढाल्न खोज्ने, अब्सलोमले बाउको सिंहासन ढाल्न खोज्ने, त्यस्तो खालको हुन्थ्यो। त्यसका त कहिले पनि पुरानो नियममा चाहिँ पवित्र आत्मा माथि आउनुहुन्न थियो। अब नयाँ नियममा चाहिँ जहिले आत्मा भित्र आएर बस्नुहुन्छ भन्न सबजनाले, डोर्याउन चाहनुहुन्छ, तर कुरा चाहिँ के हो भने सधैँभरि बस्न चाहनुहुन्छ भन्नुहोस्। अब परमेश्वरपट्टिबाट चाहिँ के भन्न चाहेको भने चाहिँ म पुरानो नियम जस्तो होइन, पुरानो करार जस्तो होइन, तिम्रो हृदयभित्र चाहिँ सधैँ सधैँ सधैँभरि बस्न आएको भनेर चाहिँ उहाँतर्फबाट चाहिँ त्यति साह्रो मर्यादा गरेको। तर अब तपाईँ र म तर्फबाट चाहिँ तपाईँ र मैले त्यो पवित्र आत्माको आवाज सुन्न चाहेनौँ, पवित्र आत्माद्वारा डोर्याउन चाहेनौँ भनेदेखि चाहिँ क्रिस्चियनले चाहिँ आत्मालाई बाइबलमा लेखेको छ, तपाईँलाई थाहा पनि छ, पहिला चाहिँ सन्ताप दिन्छ अरे भन्नु सबजनाले। अब इङ्ग्लिसमा ग्रिफ भन्नुहोस्। हो, सन्ताप भनेको चाहिँ च्याङच्याङ गर्नु, दुःख दिनु, चिथोर्नु। अब नानीले आमाको कपाललाई तानेको जस्तै, नानीले आमालाई लात्तरी हिर्काएको जस्तै, नानीले जस्तै त्यति साह्रो दुःख दिएको दिएकै, दुःख दिएको दिएकै, दुःख दिएको। अब बाइबलले भन्छ पवित्र आत्मालाई सन्ताप नदेऊ, अर्को पवित्र आत्मालाई ननिभाऊ भन्छ होइन। अब पवित्र आत्मा दुई प्रकारले निम्दो रहेछ भन्न सबजनाले। अब पवित्र आत्मालाई आगोसँग तुलना गरेको छ। आगो कसरी निम्छ भन्दा चाहिँ अब चुल्हामा दाउरा हालेको छ, आगो सल्किँदै मात्रै छ, तर अझै सुक्खा दाउरा हालिबस्यो हालिबस्यो भने आगो झन् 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 दन्किँदै जान्छ हो। त्यस्तै प्रकारले तपाईँ र म सङ्गतिमा बनिबस्यौँ, अर्को जल्दा म पनि जलेँ, अर्कोसँग म पनि सँगसँगै गएँ, म पनि भट्टीभित्रै पसेँ, म पनि मण्डलीको सबै कुरामा एकदमै सहमति भएँ भनेदेखि चाहिँ म चाहिँ झन् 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 आत्मा बल्दै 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 जान्छ। तर त्यही दाउरालाई तान्न थाल्यो, घोच्न थाल्यो, अनि चिसो दाउरा पनि छ भन्ने घोचेको घोचेको गऱ्यो भने त्यो एउटा मर्छ, अर्को चाहिँ सजिलो छ, पानी हाल्यो भने मर्छ। कसरी मर्छ? हो, त्यस्तै प्रकारले विश्वासीको हृदयभित्र पवित्र आत्मा त आउनुहुन्छ, पवित्र आत्माले सम्झना गराउनुहुन्छ। सुन्नु, ससानो कुरामा अघि मैले भने त्यो वेइङ मेसिनले सानो 200 ग्राम हाल्दा पनि ठिक्कै देखाए जस्तै सानो ढाँटेको कुरा, सानो बढाइ चढाइ गरेको कुरा, सानो रफ बोलेको कुरा, यति साह्रो कि म भन्दैछु तपाईँलाई डाइनिङ हलमा बस्दा पनि पवित्र आत्माले तपाईँलाई मलाई भन्नुहुन्छ त्यो खाना खा, यो तेरो स्वास्थ्यको लागि राम्रो होइन, त्यो डक्टरले नखानु भनेको छ, त्यो अलिक कम्ती खानु भनेर भनेको हुन्छ। त्यति साह्रो उहाँले हामीलाई त्यति साह्रो डोर्याउन चाहनुहुन्छ हो। अब भन्नुहोस्, प्रेसर हुनेलाई डक्टरले सुँगुरको मासु भक्कु खानु भन्छ कि कम्ती खानु भन्छ? टिबी लागेको मान्छेलाई चिसो आइसक्रिम खानु अथवा सुँगुरको मासु खानु भन्छ कि नखानु भन्छ? त्यो डक्टरद्वारा पनि बोल्न चाहेको हुन्छ। अनि जब सुँगुरको मासु साग मिसाएको आउँछ अथवा यतापट्टि आइसक्रिम आउँछ, त्यति बेला टक्क टेबलमा बस्दा डक्टरले भने नखानु भनेको छ, अनि यो खायो भने बिमार हुन्छु, बिमार भयो भने प्रार्थना गर्न सक्दिनँ, मण्डलीको जिम्मेवार लिन सक्दिनँ अथवा के हुन्छ, त्यति कुरा सबै आउँछ। तर त्यो सानो मधुरो आवाजलाई चुप म जान्दछु यहाँ गरेर हालेपछि चाहिँ एकखेप उहाँले जेन्टल प्रकारले सम्झाउनुहुन्छ। उहाँले कहिले पनि डाडु पनि खोसेर त्यो मासु नै खोसिदिएर गर्नुहुन्न। फेरि कहीँतिर अर्काको ब्याकबाइटिङ गर्न आँट्नुभयो, बोल्न आँट्दा पवित्र आत्माले नबोल नबोल भनेको हुन्छ। फेरि शैतानले त स्मार्ट छस् भन भन भनेपछि पवित्र आत्माले चप्प स्ट्याब चुप्पी हानेपछि मान्छे बोल्छ। त्यति बेला मुख पनि बन्द गर्नुहुन्न। त्यहाँबाट आज सम्झायो, भोलि सम्झायो, पर्सि सम्झायो, सम्झाउँदा चाहिँ जब क्रिस्चियनको हृदय चाहिँ आज लाटिँदै लाटिँदै गएपछि चाहिँ विवेक मर्छ, टेलिफोन बज्न छोड्छ भन्न सबजनाले। अब कसको विवेक मर्यो बाइबलमा? उद्धार मुक्ति पाएको, स्वर्गमा जीवनको पुस्तकमा नाम लेखिएको, पावलको टिममा हिँडेको, कसको विवेक मरेको थियो भन्दा पहिला तिमोथी 1 अध्यायको 19 पदमा पढ्नुहोस्। म जहिले बाइबलबाट बताउँछु, तपाईँले बाइबलको कुरालाई विश्वास गर्न सक्नुहुन्छ या त बाइबलको कुरालाई अलिक पर सारेर आफ्नै थ्योरी लाउन सक्नुहुन्छ, तपाईँ जान्नुहोस्। तर मेरो कर्तव्य चाहिँ हो बाइबलले जस्तो भन्छ त्यस्तै बताउने। पहिला तिमोथीको किताब 1 अध्यायको 19 पद पढ्नुहोस्।
विश्वास र असल विवेक थामिराख, जुन चाहिँ कतिले आफूबाट पर सारेकाले विश्वासको जहाज डुबाइहाले।
विश्वास र असल विवेक थामिराख, जुन चाहिँ कतिले आफूबाट सारेकाले विश्वासको जहाज हेर्नु अगाडि आउनुहोस् त, विश्वासको जहाज कहाँ जाँदै थियो? सबजना हेर्नुहोस्, कति स्वर्ग जाँदै थियो, जाँदै थियो, ख्याउँदै ख्याउँदै जाँदै थिए, कति दामी घाम लागेको थियो होला। तर के भएछ अब पानी जहाजको शत्रु के हो भन्नुहोस्? पानी भन्नुहोस्। अब पानी जहाजको शत्रु पानी हो। पानीले कि त समुद्रले प्रचण्ड छाल आएर जहाजलाई डुबाइदिन सक्छ, या त पानीले के दाउ हेर्छ भने कहाँबाट छिड पारौँ, कहाँबाट छिड पारौँ, कहाँबाट छिड पारौँ भन्छ भन्दैन जहाजलाई, भन्न सक्छ नि। हो, अब जहाजभित्र सानो छिड पार्न सक्यो भनेदेखि चाहिँ अब पानी एकैताल पस्दैन, बिस्तारी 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 पस्छ। अनि पस्दै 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 गएपछि जति नै सुन्दर जति नै ठुलो जहाज भए तापनि त्यसले झन् साह्रो ठुलो भ्वाङ बनाउँदै जान्छ, झन् साह्रो ठुलो दुलो बनाउँदै जान्छ। अनि पानीभित्र पसेपछि जहाजै पुग्छ। त्यस्तै प्रकारले तपाईँ र मैले चाहिँ विवेक भन्ने कुरा चाहिँ टेलिफोन जस्तै हो। स्वर्गबाट यो गर्यो भने बित्तिकै क्रिङ्गे घन्टी बज्छ, बज्ने बित्तिकै हेलो भनेर उठाइहाल्नुपर्छ। उठाइसकेपछि के भयो भन्दा तिमी रुष्ट प्रकारले बोल्यौ, सरी भन भन्छ। अनि सरी भन भन्ने बित्तिकै तुरन्तै सरी भन्यो भने घन्टी बज्न छोड्छ। तर झन् साह्रो छिटो मानेको मानेकै गर्यो, मानेको मानेकै गर्यो भनेदेखि चाहिँ झन् साह्रो आत्माले झन् साह्रो भित्रको पाप देखाएर झन् साह्रो झन् साह्रो घन्टी बज्न थाल्छ। अनि झन् साह्रो झन् साह्रो आत्मिक हुँदै जान्छ अनि मधुरो बजेको पनि सुनिन्छ भनेर प्रकाशको किताब 1 अध्यायको 10 पदमा लेखेको छ। जब म आत्मामा थिएँ परमेश्वरको आवाज चाहिँ कस्तो सुने अरे पढ्नुहोस्।
प्रभुको दिनमा म आत्मामा थिएँ र आफ्नो पछिल्लोतिर मैले यसो भन्ने तुरहीको जस्तो ठुलो वाणी सुने।
प्रभुको दिनमा आत्मामा थिएँ, आवाज सुने। हेर्नुहोस् त, र आत्मामा भयो भने चाहिँ परमेश्वरको आवाज चाहिँ कसरी सुनिँदो रहेछ? गरेको सुनिँदो रहेछ कि बिकुल भन्नुहोस्? बिकुलले गाउँ थर्काउने गरी सुनाउँछ भनेको चाहिँ झन् साह्रो स्पष्ट हुँदै हुँदै जान्छ। अब सुन्नुहोस् है, तपाईँ र म कुन चाहिँ बाटोमा हिँड्दैछौँ आज तय गर्नुपर्छ। यो त्यसै हामी भात खानुलाई भेला भएको होइन, यहाँनिर आज परमेश्वरको योजनाले भेला भएको हो। आज दिदी कमला प्रभुमा उठेको कारणले गर्दा प्रभुले यो योजना बनाएर ल्याएको हो, हामीलाई मौका दिएको हो। हामीले सुनिसकेपछि भोलिदेखि अर्को जीवन जिउन चाह्यौँ भने हामी साँच्चै नै अगाडि बढ्छौँ। त्यसो भएन भनेदेखि चाहिँ अब म नेपालको कथा भन्छु। नेपाल भन्न सबजना, अब मैले अरू जग्गा त देखेको छैन, नेपालमा देखेको। नेपालको बोर्डरबाट चाहिँ नेपालमा कसै मान्छेले पनि गोरु गाई काट्न दिँदैनन्। त्यहाँ ठुलो अपराध हो, जघन्य हत्या हो त्यहाँ भन्छन् उनीहरूले, भगवान्को नाम दिएको हुन्छ गाई गोरुलाई। तर उहाँबाट चाहिँ भगवान् जति सबै इन्डियातिर जाऊ भनेर पठाइदिन्छ। कता? उतै तिमीहरूलाई धुलाइ हुन्छ, तिमीहरूको उतै भनेर यता इन्डिया पठाएको हुन्छ। अनि इन्डियामा बिचरा भगवान्हरू सबै त्यहाँ आउँछन्, तर भगवान्हरू आउनुभन्दा अगाडि भगवान्हरूको पछाडिपट्टिको ढाडको उत्तापट्टि तिघ्राको सिधा माथि चाहिँ एउटा डाम हिर्काएको हुन्छ। डाम भन्नुहोस्। अब त्यो चाहिँ तपाईँले याद गरेको छ कि छैन? यी दिनहरूमा गर्छन् गर्दैन, यी दिनहरूमा त दामी दामी रङहरू निस्केको छ, तर ती दिनहरूमा मैले देख्दाखेरि चाहिँ त्यसलाई चाहिँ के गर्छ, तातो एउटा फलाम ल्याएको हुन्छ। तातो फलामले चाहिँ त्यहाँनिर ढ्याक डामिदिन्छ। डामिदिएपछि त्यति पोर्सन छाला चाहिँ मऱ्यो भन्नु सबजनाले, मऱ्यो। मरेपछि त्यहाँ चाहिँ 4 भनेर लेखेको हुन्छ। भन्नु त कति नम्बरको गोरु रहेछ त्यो? 4 नम्बरको गोरु रहेछ। अब त्यो छाला कहिल्यै मर्दैन अनि छाला कहिल्यै पलाउँदैन पनि, त्यति चाहिँ डामेको हुन्छ कुर्कुच्चाको जस्तो भन्नु सबजनाले। हामीहरूको कुर्कुच्चाको छाला एउटै शरीरमा कुर्कुच्चाको छाला कटुसको काँडा बित्दा पनि कोही बेला चाल्न पाउने हुन्छ, तर आँखामा चाहिँ धुलो पस्यो भने सुतिसक्न सक्नुहुन्छ। भनेपछि एउटै शरीरमा पनि आँखा चाहिँ त्यति सरस अझ के रहेछ, संवेदनशील सजग सेन्सिबल हुन्छ भने कुर्कुच्चाको छालामा चाहिँ झन्डै झन्डै कटुसको काँडा दिए पनि चाल पाइँदैन। यति बुझ्नुभयो नि? हो, हिजो दाजुले कुरा गर्नुहुँदै थियो, बुढा आयो अरे माथिबाट, तर बुढाले चाहिँ कति साह्रो खुट्टा फुटेको रहेछ मैले सोचेँ क्या, कुर्कुच्चाको छाला बजेको छैन बुढीले चाल पाएको, त्यति साह्रो फुटेको रहेछ हो। अच्छा, अब यति भनिसकेपछि चाहिँ अब के गर्छ, त्यो छाला डामियो। त्यस्तै प्रकारले जब क्रिस्चियनले पवित्र आत्माको आवाज सुन्दैन, त्यो घन्टी बजेको नसुनेपछि आज सुनेन, भोलि सुनेन, पर्सि सुनेन, त्यस कारणले क्रिस्चियनहरू रेला गरिराखेको, ज्यादा बोलिराखेको, झड्याङ झड्याङ रिसाइराखेको, मनमा तितो बाँधेर राखिराखेको, बेला बेला रिस उठ्दा मात्रै त्यो कुरा गरेको, कतिवटा किसिमको मूर्खता पढ्दैछौँ हामी भन्न सक्दैनौँ। 15 किसिमको मूर्खता हुन्छ क्रिस्चियनकोमा भनेर हामी हेर्दैछौँ। त्यो चाहिँ किन भएको भन्दा चाहिँ त्यो चाहिँ विवेक मर्दै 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 गइसकेपछि रिसाउनु पनि केही जस्तो लाग्दैन। अनि उनीहरू चर्चमा चाहिँ रिसाउँदैनन्, क्रिस्चियनहरू भेला भएको जग्गामा रिसाउँदैनन्, घरमा पाहुना आएको बेलामा रिसाउँदैनन्, किनभने मण्डलीमा टेस्टिमनी बिग्रिन्छ भन्न सक्दैनले। तर उनीहरू दैलो काटिसकेपछि फेरि रिसाउँछन्, अनि जग्गा जग्गामा रिसाउँछन्, गाडीमा रिसाउँछन्, चिया दोकानमा रिसाउँछन्, गाडीभित्र चढेपछि रिसाउँछन्, फेरि क्रिस्चियन भेटेपछि मिलाएर उनीहरूको खालि आउटवर्ड टेस्टिमनी मात्रै खालि उनीहरूलाई मेन्टेन गर्ने इच्छा हुन्छ, भित्र विवेक अनुसार बाँचेका हुँदैनन् उनीहरू। त्यस्तै प्रकारले ज्यादा बोल्ने भन्नुहोस्। अब त्यो चाहिँ कहाँ छ? उपदेशक 5 अध्यायको 3 पदमा हामीले हेरिसकेका छौँ। अब पल्टाउँदैनौँ। मान्छे ज्यादा बोलिबस्छ, चाहिने कुरा पनि बोल्छ, अचाहिँदो कुरा पनि बोल्छ, बोलिबस्छ बोलिबस्छ बोलिबस्छ, अनि स्वर्गले चाहिँ ज्यादा बोल्ने चाहिँ मूर्खको आवाज हो भनेर लेखेको छ कि छैन? छ। फेरि हितोपदेशको किताब 10 अध्यायको 18 पदमा हृदयमा तित्याइ राखेर अनि घृणा राखेर लुकाएर जय मसीह भन्नु, तर भित्र हृदयमा तितो राख्ने क्रिस्चियन पनि काफी हुन्छन्, अनि त्यो पनि मूर्खता हो भनेर भनेको छ।
त्यस्तै प्रकारले 15 किसिमको मूर्खता। अनि मैले अर्कोमा हेरेको छ, संसारभरि जानुहोस्, जहीँ जाँदाखेरि पनि चर्चहरू ठुल्ठुलो देखिन्छ, क्रुस देखिन्छ, तर त्यो चर्चभित्र चाहिँ अधीनमा मान्छे बस्न चाहँदैनन्, ससानो कुरामा मन दुखाउनेहरू हुन्छन्। चर्चको एल्डरहरूले, सन्डे स्कुलको टिचरले यो नगर भन्ने बित्तिकै उनीहरूलाई चस्सै दुख्छ। अनि त्यो चाहिँ के हेरेको थियो भन्दाखेरि हितोपदेश 12 अध्यायको 1 पदमा जसले चाहिँ अनुशासनलाई, डिसिप्लिनलाई ग्रहण गर्दैन त्यो चाहिँ ब्रुटिस हो अथवा मूर्ख हो भनेर भनेको थियो। त्यसमा संसारमा तपाईँले चर्चको अनुशासन मन नपराउने, अधीनमा नबस्ने धेरै धेरै विश्वासीहरू हुन्छन्। चर्च आइरहेकै हुन्छन्, गीत गाइरहेका हुन्छन्, सियोनको गीत गाइरहेका हुन्छन्, बप्तिस्मा लिएका हुन्छन्, तर उनीहरूलाई चर्चको अधीन मन पर्दैन, बुढालाई बुढीको अधीन मन पर्दैन, बुढीलाई बुढाको अधीन मन पर्दैन, मसिना नानीहरूलाई सन्डे स्कुलको टिचरको अधीन मन पर्दैन। त्यसलाई पनि मूर्खै भनेर हितोपदेश 12 अध्यायको 1 पदमा लेखेका हामीले पायौँ। अर्को चाहिँ छ फेरि पापसँग खेलवाड गरिबस्ने भन सबजनाले। आज रिसायो भोलि फेरि केही हुँदैन, यतिको त के हुँदैन, प्रभुले जान्नुहुन्छ, शरीरमा छौँ, संसारमा छौँ, यस्तो खालको प्रकाशको किताब 22 अध्यायको 36 पद पल्टाउनुहोस्। धन्न तपाईँले भनिहाल्नुभयो, नभए पल्टाउन आँटेको थिएँ। प्रकाशको किताब 22 अध्यायको 36 पदमा चाहिँ के लेखेको छ? शरीरमा छौँ, संसारमा छौँ भनोस्। त्यो कसले थप्यो थप्यो, म जान्दिनँ भोलि, त्यस्तो पद पनि छैन, अनि त्यसो भन्नु पनि हुँदैन। हामी साँच्चै नै संसारमै छौँ, शरीरमै छौँ, तर त्यो एक्सक्युज बनाएर चाहिँ पाप गर्न हामीले हुँदैन। यस प्रकारले 15 किसिमको मूर्खतालाई चाहिँ हामीले जीवनकालमा प्रभु आउनुभन्दा अगाडि उखेलेर फ्याँक्न जानुपर्छ, पुरापुरी फ्याँक्न जानुपर्छ। त्यस कारणले त पवित्र आत्मा आउनुभएको भनेर म तपाईँलाई त्यसपट्टि जोड दिँदैछु। हेर्नुहोस्, अब तपाईँले होइन होइन ठिकै छ, हामी त अब जसरी पनि स्वर्ग जान्छौँ, तिमोथीले भने एक दुई दिन आएको पाहुना हो भन्छ जान्छ भन्नुहुन्छ, त्यो तपाईँ जान्नुहुन्छ। तर मेरो कर्तव्य चाहिँ हो दाग बिनाको, झुरी बिनाको, चाउरी बिनाको भनेको चाहिँ हरेक पापप्रति मरिसकेको क्रिस्चियन, पाप भनेपछि मरिसकेको, पुरा विकास गर्दै गएको क्रिस्चियन भएन भने चाहिँ माफ दिएको हुँदैन। सुन्नुहोस् सबैजना, के दिएको हुँदैन? माफ दिएको हुँदैन। जस्तै नराम्रो प्रकारको तपाईँ र मलाई कसैले व्यवहार गरोस्, हामी माफ दिनुपर्छ। माफ दिएपछि कहिल्यै सम्झना गर्नु हुँदैन भनेर मैले तपाईँलाई हिब्रूको किताब 8 अध्यायको 12 पद पढाएर सुनाएँ। किनभने प्रभु यीशु मसीहले हाम्रो अधर्म अपराध क्षमा गरेर कहिल्यै सम्झना गर्दिनँ भनेको छ। हामीले पनि हामी विश्वासीको अधर्म अपराध क्षमा गरेर कहिल्यै कहिले कहिले कोट्याउनु हुँदैन। त्यसो भयो भने मात्रै माफको अर्थ हुन्छ। त्यसो गरेन भनेदेखि चाहिँ मत्तीको किताब 6 अध्यायमा के हुन्छ त्यो पनि हेरिहाल्छु छिटो। हामीले जस्तै सुकै किन नहोस्, मत्तीको किताब 6 अध्यायमा आउनुहोस्। अब त्यसलाई अलिकति ध्यान दिएर हेर्छु, त्यहाँबाट एक दुईवटा पदबाट बनाउनु गर्छु म। मत्तीको किताब 6 अध्यायमा आउनुहोस्। 6 अध्यायको 14-15 पद पढ्दैछु। किनकि तिमीहरूले मानिसहरूलाई तिमीहरूका अपराधहरू क्षमा गर्यो भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। भनेपछि एउटै पाप क्षमा भएन भने पनि मान्छे स्वर्ग जान्छ कि नरक जान्छ? यति साह्रो बुझिहाल्नु। त्यस कारण त त्यो जस्तै सुकै तपाईँ र मलाई गरेको किन नहोस्, क्षमा भनेपछि क्षमा, त्यसलाई चाहिँ साँचो क्रिस्चियन भन्छ। अब साँच्चै नयाँ नियमको क्रिस्चियन हो कि पुरानो नियमको क्रिस्चियन हो कसरी चाल पाउने? मसँग दोस्रो राजाको किताबमा आउनुहोस्। दोस्रो राजाको किताबमा आउनुहोस्। अब पहिला गन्तीको किताबमा आउनुहोस्, छिटो छिटो गन्तीको किताब 12 अध्यायमा आउनुहोस्। हामीले प्रभु प्रभु भनेर काफी छैन, हामी नयाँ नियममा नयाँ करारमा आएको हुनुपर्छ। अब सुन्नुहोस्, गन्तीको किताब 12 अध्यायको 1 पद सबजना सुन्नुहोस् है। अब सकिन आँटेँ मैले। अनि नानीहरू, childrens be quiet for some time हो, I am going to conclude very soon. हेर्नुहोस् है, 12 अध्यायको 1 पद। अनि त्यस कुशी स्त्रीको कारणले गर्दा जसलाई मोसाले विवाह गरेका थिए, मरियम र हारुनले मोसाको विरुद्धमा बोले, किनकि मोसाले एउटी कुशी स्त्रीलाई विवाह गरेका थिए। अब जानुहोस्, यति बेला व्यवस्था थिएन भन्नुहोस् सबजनाले। व्यवस्था त मोसाले पछाडि दिएको मात्रै हो, यति बेला व्यवस्था थिएन। व्यवस्था नहुँदाखेरि मोसा इजरायली थिए, तर इजरायलीले अफ्रिकन केटी बिहा गरेछन्। कुन चाहिँ केटी? अब अफ्रिकन केटी बिहा गरेपछि अफ्रिकन केटीले कमसेकम परमेश्वरको नियम के हो अलिअलि भए पनि जान्दै जान्दैन, केही पनि जान्दैन। अफ्रिकन केटी बिहा गरेर ल्याइसकेपछि अब मोसा पर्यो भाइ, मरियम पर्यो दिदी, हारुन पर्यो दाजु। अब भाइले ल्याइदियो बुहारी, लिडर छ फेरि भाइ, को छ? मोसा लिडर छ। अब यता परमेश्वरको साइनोले पर्यो मोसा ठुलो पर्यो, पृथ्वीको साइनोले पर्यो मरियम र हारुन ठुलो पर्यो। त्यसो गर्दाखेरि दाजु र दिदी बसेर चाहिँ यता बसेर चाहिँ के गर्यो गर्यो यो केटी ल्याएर त, के गर्यो गर्यो यो केटी ल्याएर त, हेर्न न रूप रङ मिल्छ न हाम्रो केही हिब्रूको केही अलिक जान्दछ, केही जान्दैन भनेर त्यति मात्रै भनेको थियो। अलिकति ज्यादा चाहिँ आन्टी नै बोलिछन्। सबजना भन्छ को बोलेछ?
मैले जस्तो प्रकारले भन्नुहोस् न, होइन अलिकति ज्यादा चाहिँ आन्टी नै बोलिछन्, आन्टी नै बोलिछन्। के भयो आन्टीलाई भन्दाखेरि त यहाँनिर पढिदिनुहोस्, 9 र 10 पद पढिदिनुहोस्।
तब परमप्रभुको रिस तिनीहरूको विरोधमा दन्कियो अनि उहाँ जानुभयो।
रिस दन्क्यो जानुभयो। अनि म पढ्दैछु। अनि निवास स्थान माथिबाट बादल हटेर गयो, अनि हेर मरियम कोरी भइन्, हिउँ झैँ सेती, र हारूनले मरियमलाई हेरे, अनि हेर तिनी कोरी भएकी थिइन्। किनभने यहाँ तपाईँले राम्रो पढ्नुभयो भने चाहिँ आज विरुद्धमा बोल्यो भने अघि हामी सुन्यौँ। अब हेर्नुहोस् त, एउटा स्पिरिचुअल लिडर, एउटा लिडरको विरुद्धमा बोल्ने बित्तिकै के आयो भन्नु सबजनाले? कोड आयो। अब दोस्रो राजाको किताबमा आउनुहोस्। दोस्रो राजाको किताब हो, दोस्रो राजाको किताब 2 अध्यायमा आउँदाखेरि अब एलिया स्वर्ग जाने बेला भयो। एलियाको गाडी आउन आँटेको थियो। गाडीको नाम चाहिँ ज्वालामय रथ भन्नु सबजनाले। त्यस्तो जिप सिप होइन, टोयोटा सोयोटा होइन, एकदम ज्वालामय रथ आउन आँटेको थियो माथिबाट, स्वर्गदूतले ड्राइभ गरेर ल्याएको माथिबाट। अनि अब एलिया त स्वर्ग जाने बेला भयो। अब एलियाको एसिस्टेन्ट चाहिँ एलिसा भन्नुहोस् त। अनि एलिसा पनि अब एलियाको पछि पछि कुद्ने भए। त्यसो गर्दा अब एलिया त जाने बेला भयो। जाने बेला हुँदाखेरि एलियाले पनि पछ्याउँदै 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 गए। अब एकैताल कहाँ पढिदिनुहोस् भनेदेखि चाहिँ यहाँनिर 11 पदमा पढ्दैछु। अनि यस्तो भयो, उनीहरू अघि बढ्दै गइरहेको र कुरा गरिरहेको बेलामा एउटा आगोको रथ र आगोका घोडाहरू देखा परे, जसले ती दुईलाई अलग पारे। अनि एलिया आँधी बेरीमा भई माथि स्वर्गतिर गए। अब सबैजना त गाउँभरि हल्ला थियो, समाजमा हल्ला थियो, तिम्रो अगुवा लिडर त एलिया त माथि जाँदैछन्, माथि जाँदैछन् भनेर गाउँभरि हल्ला थियो, किनभने भविष्यवाणी भइसकेको थियो। साँच्चै नै माथिबाट रथ आयो, सट्टै उठाएर लगिहाल्यो। लगी गइसकेपछि अब देख्नेले देखे, नदेख्नेले त अब के थियो, गाउँमा हल्ला मात्रै थियो। जस्तै आज हामी वहाँ सिक्किममा प्रचार गर्छौँ, प्रचार गर्दाखेरि हामीलाई उहिलेदेखि प्रचार गर्दाखेरि यो चाहिँ आत्मिक आँखा खोलियो भने देख्छ, प्रभु एक दिन आउनुहुन्छ भनेर त्यसरी त प्रचार गरिन्छ, देखेकै जस्तो गरिन्छ। अनि हामीलाई जहिले पनि लाल बजारमा ए यिनीहरू स्वर्ग देख्ने आयो, स्वर्ग देख्ने आयो भन्छ हामीलाई। के देख्ने आयो अरे? अनि त्यति मात्रै कहाँ हो र, कुहिएको अन्डा टमाटरहरू खुइ खुइ झगडा झटरा हुँदा एमजी अङ्कल भन्नेले चाहिँ अनुहारभरि कुहिएको अन्डाको त्यो ल्यात्यात्याक परेको लगाएर प्रचार गरेको त्यस्तो खालको। त्यसरी त्यहाँ मण्डली खडा भएको। अब त्यस कारण जहिले पनि हामीलाई ऊ स्वर्ग देख्ने आयो, स्वर्ग देख्ने आयो भन्छ, हो यिनीहरू मात्रै जान्छ है स्वर्ग भन्दै पनि जान्छ हामीलाई। अच्छा, अब त्यहाँ एलिया सट्टै माथि गइसकेपछि एलिसालाई त्यसै भन्यो। कसो भन्यो भने त्यसै भन्यो, भन्नुहोस् न। हो कि होइन रहेछ? 2 अध्यायमा आउँदाखेरि यहाँनिर 23 पद पढ्नुहोस्। अब एलिया चाहिँ यता हेर्नुहोस् को जस्तो रहेछ, यता हेर्नुहोस् न खोइ एलिया चाहिँ को जस्तो रहेछ, चिन्डो रहेछ भन्नुहोस्। अनि के भनेछ ल 23 पद पढ्नुहोस्, म पढ्दैछु, तिमीहरू तपाईँ ढिलो गर्नु। त्यहाँबाट तिनी माथि बेथेलमा गए अनि बाटोमा उक्लेर जाँदै गर्दा त्यस सहरबाट ससाना केटाहरू निस्के, तिनलाई खिसी गरेर तिनलाई भने, हे तालु खुइले। देख्नुभयो के खुइले? हे तालु खुइले माथि जा। कता माथि जा भनेको? तेरो एलिया उँभो गयो तँ पनि माथि जा, तेरो एलिया माथि गयो तँ पनि माथि जा भनेर भन्यो अरे। अनि ए तालु खुइले माथि जा भनेर जिस्क्याएछ। अब हेर्नुहोस्, तब तिनी पछिल्लोतिर फर्के, तिनीहरूलाई हेरे अनि तिनीहरूलाई परमप्रभुको नाममा सरापे। तब वनबाट दुईटा माउ भालु निस्के र ती केटाहरूमध्ये 42 जनालाई च्याचुक पारे। अब मलाई फेरि यता हेर्नु, पुरानो नियममा मोसाको विरुद्धमा बोल्दा, पुरानो नियममा एलिसाको विरुद्धमा बोल्दा कोड आयो, भालु आयो भन्नुहोस्। अब मत्तीको किताब 12 अध्यायमा आउनुहोस्। मत्तीको किताब 12 अध्यायमा, मत्तीको किताब 12 अध्याय, 12 अध्यायमा अब 24 पद पढ्दैछ। हेर्नुहोस्, प्रभु यीशु मसीहलाई के भन्यो फरिसीहरूले, त्यो पनि बाइबल पढ्नेहरूले। तर फरिसीहरूले सुनेर भने, यस मानिसले दुष्ट आत्माहरूको शासक बेलजिबुलद्वारा बिना दुष्ट आत्माहरू निकाल्दैन। हेर्नुहोस् त, अब प्रभु यीशु मसीहलाई के भन्दैछ? शैतानको लिडर, शैतानको क्याप्टन बेलजिबुल भन्यो प्रभु यीशु मसीहलाई। यसो भन्ने बित्तिकै सुन्नुहोस् है, अब यसो भन्ने बित्तिकै प्रभुले चाहिँ कसो गर्नुभयो? 32 पद, जसले मानिसका पुत्रको विरुद्धमा वचन बोल्दछ त्यसलाई त्यो क्षमा गरिनेछ, तर जसले पवित्र आत्माको विरुद्धमा बोल्दछ त्यसलाई त्यो क्षमा गरिने छैन।
न यस संसारमा न आउनेवाला संसारमा। भनेपछि मानिसको पुत्र भनेको प्रभु यीशु मसीहलाई उनीहरूले दुष्ट आत्मा भनेको थियो। प्रभुले त्यस्तो नराम्रो वचन खाँदाखेरि पनि तत्काल के गरिदिनु भयो त सबजनाले मलाई क्षमा भन्न सबजनाले तत्काल क्षमा गरिदिनु भयो। पुरानो नियममा मोसाको विरुद्धमा बोल्दा, एलिसाको बारेमा बोल्दा कोढ र भालु आयो, तर प्रभु यीशु मसीहको विरुद्धमा बोल्दा के आयो? माफी आयो। भन्नुहोस्, माफी, माफी आयो। त्यस कारण एउटा क्रिस्चियनले चाहिँ मर्नुभन्दा अगाडि उनीहरूलाई माफी गरेको छैन भने ऊ चाहिँ पुरानो नियममै छ, सायद एलिसासँगै छ, चाहे मोसासँगै छ, हारूनसँगै छ, प्रभु यीशु मसीहसँग छैन। यस कारण हामीले मर्नुभन्दा अगाडि प्रत्येक मान्छेले जेसुकै किन नगरेको किन नहोस् त्यसलाई पुरापुरी क्षमा दिनुपर्छ। हो कि होइन? फेरि बताउँछु। अस्ति मैले पर कहाँ पनि बताएँ, साउथ डाकोटामा पनि बताएँ। उत्पत्तिको किताब 4 अध्यायमा आउनुहोस्। उत्पत्तिको किताब 4 अध्यायमा जब कैनले हाबिललाई मार्यो के भयो? 10 पद पढ्नुहोस्।
तब उहाँले भन्नुभयो, तिमीले यो के गरेको?
भन्नुभयो, तिमीले यो के गरेको?
भूमिबाट तिम्रो भाइको रगतको
भूमिबाट तिम्रो भाइको रगतको
आवाजले मलाई पुकारिरहेछ।
पुरारिरहेको छ। अनि पढ्दै जानुहोस्।
अनि तब तिमी यस पृथ्वीबाट श्रापित भएका छौ, जसले तिम्रो हातबाट तिम्रो भाइको रगत ग्रहण गर्नलाई आफ्नो मुख खोलेको छ।
यस पृथ्वीबाट श्रापित भएका छौ, तिम्रो हातबाट। अनि त्यहाँदेखि पढ्दै जानुहोस्।
जब तिमी जमिनलाई खनजोत गर्छौ, तब यसले अब उसो तिमीलाई आफ्नो उब्जनी दिने छैन।
गर्छौ, दिने छैन,
पृथ्वीमा तिमी अगुवा र भागुवा र लुडुवा हुनेछौ।
हुनेछौ। देख्नुभयो? अब यति भनिसकेपछि टक्कै हामीले के गर्यौँ? पुरानो नियममा सुन्नुहोस्, पुरानो नियममा अर्थात् त्यति बेला जो चाहिँ प्रभु यीशु मसीहमा छैन, हेर्नुहोस्, हाबिल जस्तो प्रभुलाई उत्तम बलि चढाउने मान्छे पनि प्रभु यीशु मसीहमा थिएन। सुन्नुहोस्, उसले प्रभु यीशु मसीहको देखेको थिएन। अनि हाबिलको रगत जब जमिनमा पर्ने बित्तिकै रगतले के भन्यो? हे परमेश्वर, अत्याचार भयो, मलाई अत्याचार गर्यो, मलाई न्याय दिनुहोस् भन्ने बित्तिकै उसले न्याय मागेको रहेछ। न्याय माग्ने बित्तिकै परमेश्वरले कैनपट्टि फर्केर भन्नुभयो, तैँले हाबिललाई यसो गरिस्, उसको रगतले मलाई दुहाई दिँदैछ, न्याय माग्दैछ, त श्रापित हुन्छस्। अब त्यसमा पृथ्वी त फ्युजिटिभ अथवा भागेर हिँड्ने डुल्लो हुन्छस् भन्ने बित्तिकै बदला फेरे कि फेरेन? फेरे भन्नुहोस् त। प्रभु यीशु मसीहलाई नपाएको मान्छेको मान्छे बदला हुन्छ भन्नुहोस्। त्यस कारण त संसारमा प्रभु यीशु मसीहलाई नपाएको जोसुकै पनि हेर्नुहोस्, केही कुरा उनीहरूलाई अत्याचार भयो कि त यो त अब कहाँ छोड्नुहुन्छ यस? यो त छोड्नु हुँदैन, अब बदला लिनु पऱ्यो नि, यो कोर्टमा हुन्छ कि जसरी यो त लिनु पऱ्यो नि, अब भन्छ कि भन्दैन? हो, क्रिस्चियनले पनि त्यसै भन्यो भनेदेखि चाहिँ स्वाहा भन्न सक्छ। हो, यति त बुझ्नुहुँदैछ नि। हो, अब मसँग हिजो हिब्रूको किताब 12 अध्यायमा आउनुहोस्। अब हिब्रूको किताब 12 अध्यायको 24 पद पढ्नुहोस् अनि बुझ्नुहुन्छ। त्यसमा क्रिस्चियन भएर काफी छैन, मर्नुभन्दा अगाडि तपाईँलाई मलाई के के चोट पुर्यायो, घात पुर्यायो, तत्काल क्षमा दिएर त्यो जमिन मुनि गाडिदिनुपर्छ। अनि त्यो मान्छेलाई उल्टा आशिष दिने, तिमीलाई राम्रो होस्, असल होस् भन्नु। हिब्रूको किताब 12 अध्यायको 24 पद पढ्नुहोस्।
नयाँ बाचाको मध्यस्थ येशू कहाँ र रगतको छिड्काउमा आएका छौँ, जसले हाबिलको रगतले भन्दा उत्तम कुराहरू बोल्दछ।
नयाँ बाचाका आएका छौ रगतले भन्दा। अब यता हेर्नुहोस् मलाई, त्यो जब प्रभु यीशु मसीह क्रुसमा टाँगिनु भएको थियो रगत बगेको बगेन भने सबजनाले कस्तो घातक प्रकारले बगायो, त्यो परमेश्वरको पुत्रलाई बगायो, रगत बग्दैछ बग्दै, यता हेर्नुहोस् सबजनाले, रगत बग्दै मात्रै छ, बग्दै मात्रै छ, पुरा बगिसकेको पनि थिएन। उहाँले हे पिता क्षमा गरिदिनुहोस् भन्नुभयो। के भन्नुभयो? याद गर्नु, प्रभु यीशु मसीहको रगत चाहिँ हाबिलको रगतभन्दा उत्तम प्रकारले बोल्छ। अनि जब सम्पूर्ण रगत बगिसक्यो, आज 2025 वर्ष भयो, त्यो रगतले के दिँदैछ सबलाई? दिएको दिएको क्षमा दिएको दिएको क्षमा दिएको दिएको क्षमा दिएको दिएको। यस कारण प्रभु यीशु मसीहको रगत चाहिँ हाबिलको रगतभन्दा उत्तम प्रकारले बोल्छ, बोलिरहेको छ। त क्रिस्चियन भइसकेपछि माफ दिन सक्नुपर्छ। माफ दिएपछि कहिल्यै कहिले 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 भन्नुहोस् त चार खेप, तर साँचो साँचो भन्नुहोस् है, मन साँचो, कहिले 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 सम्झना गर्नुहुने छैन भन्। त्यहाँबाट मात्रै प्रभु आउँदा तपाईँ सट्टै जानुहुन्छ। त्यसमा तपाईँले एउटा मान्छेलाई एउटा कुराको माफ दिएको छैन, 70 वर्ष सेवा गर्नुभयो, जमिन दिनुभयो, चर्चको लागि लाखौँ करोडौँ पैसा दिनुभयो, तपाईँले मरिमेट्नुभयो, तपाईँले संसारको पल्लो छेउमा जानुभयो, भात खानु भएन, पानी खानु भएन, तपाईँलाई टिभी लाग्यो, तर मर्ने बेलामा तपाईँले एकजना मान्छेलाई माफ दिएन भने मान्छे नरकै जान्छ। त्यति साह्रो। किन? दाउदले सिमीलाई माफ दिन्छु भनेको थियो, तर सिमीले जब माफ माग्न आयो त्यति बेला हुन्छ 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 तिमी मर्दैनौ, माफ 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 भनेको थियो। तर मर्ने बेलामा फेरि सिमीलाई उसले अर्को प्रकारले खुट्टा घुमाएर मारिदियो। सोलेमनलाई भन्यो, छोरा मैले त कसम खाइहालेँ, अब तिमी त पुरुषार्थ छौ, त्यस कारण तिमीले सिमीलाई चाहिँ रगतैसँग खाडलमा गाडिदिनु है भनेर कुरा अराइराखेर लुक्लुक्कै मऱ्यो। माफ दियो भन्नु सबजनाले। तर किन दाउद स्वर्ग गयो? दाजुभाइले भन्नुहोस् यता, माफ दिएन तर दाउद चाहिँ किन स्वर्ग गयो भन्नुहोस्। मेरो पछाडि भन्नुहोस्, किनभने व्यवस्थामा माफ दिनु भन्ने आज्ञा थिएन। अब भन्नुहोस्, नयाँ नियममा हामीलाई एफिसीको 4:32 अनुसार माफ दिनु भन्ने आज्ञा छ। त्यस कारण पुरानो नियमको आज्ञा र नयाँ नियम छुट्याउन जानेन भने हामीले माफ दिएका हुँदैनौँ। मुटुमा कहीँ न कहीँ कसैको सानोभन्दा सानो पैसा लगेको छ फर्काएन, तपाईँलाई डिभोर्स गरिदियो, तपाईँलाई अत्याचार गर्यो, तपाईँलाई केही न केही जीवनमा कुनै मान्छेले हानि पुर्याएको हुन्छ, त्यो मान्छेलाई तपाईँले कुरा कोट्याइ कोट्याइ प्रभुलाई गएर भनेर प्रभु प्लिज त्यो मान्छेलाई म माफ दिन चाहन्छु, माफ दिन चाहन्छु भनेर घरिघरि प्रार्थना गरेर माफ दिन चाहेन भने याद गर्नुहोस्, हामीहरूको कता कता खुच्चिङ भन्ने भन्नुहोस् त, खुच्चिङ बाहिर त भन्दैन, तर त्यो मान्छेलाई अलिकति नराम्रो, प्रभुले त कहाँ छोड्नुहुन्छ र भन्नेहरू हुन्छन्। त्यो चाहिँ खुच्चिङ खुच्चिङ भनेको के भनेको हो। त्यस कारणले त अब आज मेरोमा समय छैन, एकदमै सटल हुन्छ पाप भनेको। पापले मान्छेलाई छल गरिदिन्छ भनेर लेखेको छ, अभिलाषाले छल गरिदिन्छ भनेर लेखेको छ, धन सम्पत्तिले छल गरिदिन्छ भनेको छ, शैतानले छल गर्छ भनेको छ। हामीलाई चाहिँ छलबाट बाँच्नुपर्छ। त्यस कारणले गर्दा बाइबलमा चाहिँ प्रभु आउनुभन्दा अगाडि चेलाहरूले सोधेको थियो, प्रभु तपाईँ आउनुभन्दा अगाडि तपाईँको चिन्ह के हुन्छ भन्दा प्रभुले भैँचालोको बारेमा एकखेप मात्रै भन्नुभयो, अनिकालको बारेमा एकखेप मात्रै भन्नुभयो, रूढीको बारेमा एकखेप मात्रै भन्नुभयो, देशको विरुद्धमा देश उठ्छ भन्ने कुरा एकखेप मात्रै भन्नुभयो, तर छलको बारेमा चाहिँ 5 खेप भन्नुभयो। कति खेप? त्यस कारणले मैले तपाईँलाई हितोपदेशको किताब 14 अध्यायको 8 पद अनुसार चाहिँ मूर्ख चाहिँ छलिएको हुन्छ, मूर्ख चाहिँ छलिएको हुन्छ भनेर घरिघरि बताउँदछु हो। अब हाम्रो विषय के थियो पहिला सुरु गरेको? हजुर, अब कुरा चाहिँ के छ भने अब हामीहरूको जुन चाहिँ परमेश्वरले राखिदिएको विवेक छ, टेलिफोन छ, यो टेलिफोनको जुन चाहिँ घन्टी छ यसलाई चाहिँ हामीले जहिले सफा राख्नुपर्छ। अनि पाप गर्ने बित्तिकै यो घन्टी बज्छ, अनि जति साह्रो भनेको माने त्यो घन्टी चाहिँ झन् साह्रो बजेर बजेर बिगुल जस्तो बज्छ। तर मानेन मानेन भनेदेखि चाहिँ नेपालबाट गोरु इन्डियामा ल्याउँदा आज डामेको हुन्छ, छाला आगोले डामेको हुन्छ, फलामले डामेको हुन्छ। डामेको जग्गामा चाहिँ आल्पिनले घोच्दा पनि चाल पाउँदैन, ढुङ्गाले हिर्काउँदा पनि चाल नपाउने भएको हुन्छ। त्यस्तै प्रकारले विवेक मर्छ भनेर तिमोथीको किताबमा लेखेको छ। आउनुहोस् यहाँनिर, त्यति पढेर म बन्द पनि गर्छु, धेरै चाहिँदैन हो। सायद यो कुरा तपाईँले पहिला तिमोथीको किताब 4 अध्यायको 2 पद पढ्दा पाउनुहुन्छ
तिनीहरू ती हुन्।
होइन? पहिला तिमोथी 4 अध्यायको 2 पद। म
जसले कपट्याइको कारणले
जसले कपट्याइको कारणले गर्दा झुट बोल्छन्,
झुट बोल्दछन्, जसको विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ।
जसको विवेक चाहिँ हेर्नु कति बेला घन्टी बज्यो चाल पाउँदैन। त्यस कारणले त क्रिस्चियनले ब्याकबाइटिङ गरेको चालै पाउँदैन, ज्यादा बोलेको चाल पाउँदैन, रिसाएको चाल पाउँदैन, मैले कुन व्यक्तिप्रति कति बेला तितो भावना राखेँ उसले चाल पाएको हुँदैन। अनि सोचेको हुन्छ मैले धेरै वर्ष अगाडि ग्रहण गरेको, अनि ऊ एउटा अर्को कुरामा लड्नेको हुन्छ। सुन्नुहोस्, लड्निनु भनेको ठगिनु। परमेश्वर साह्रै प्रेमी हुनुहुन्छ, सुन्नुहोस् है, परमेश्वर साह्रै प्रेमी हुनुहुन्छ। अनि कतिजना क्रिस्चियनले यसो भन्छन्, प्रार्थनाको उत्तर प्रभुले दिइरहनु भएको छ, अगुवाई गरिरहनु भएको छ भनेर भन्छ। हेर्नुहोस्, परमेश्वरले प्रार्थनाको उत्तर अन्य जाति, क्रिस्चियनलाई मात्रै होइन अन्य जातिलाई पनि दिनुहुन्छ, हो कि होइन? सुन्नुहोस्, अब प्रभुलाई नपाएको मान्छेले धान रोप्छ, मकै रोप्छ, तर प्रभुलाई चिनेको हुँदैन। फर्केर देवी देवतापट्टि भन्छ, हे देवी देवता, हे भगवान्, योपालि चाहिँ राम्रो धान फलोस्। के फलोस्? अब साँच्चै नै धान मजाले फल्छ। देवी देवताले फलाएको कि परमेश्वरले? अच्छा, यतापट्टि फर्किएको थियो, उतापट्टि धान फल्यो, अचम्म भयो। फेरि अन्य जातिको पनि हात काट्छ, बङ्गै हात काट्छ, अनि भन्छ देवी देवतापट्टि फर्केर, हे भगवान् निको पारिदिनुहोस्। तर हात कसले निको पार्छ? अब त्यस कारण जति पनि संसारमा सहुलियतहरू, स्वास्थ्यहरू, घरहरू, जग्गा जमिनहरू सबै प्रभुले दिनुहुन्छ। प्रार्थना नगरी पनि पाउँछ उसले। अनि क्रिस्चियनले चाहिँ भनेको हुन्छ, ए हाम्रो प्रभुले प्रार्थनाको उत्तर दिनुभयो।
अनि प्रार्थना गर्दा यता लानुभयो, प्रार्थना गर्दा उता लानु। हेर्नुहोस्, दयालु परमेश्वर हुनुहुन्छ। आज दुष्टभन्दा दुष्टलाई पनि घाम लगाइदिनुहुन्छ, पानी पारिदिनुहुन्छ। अनि प्रार्थनाको उत्तर आउँदैछ भन्दैमा परमेश्वर मसँग खुसी हुनुभयो भनेर चाहिँ भन्नु हुँदैन। फेरि दोहोऱ्याएर भन्छ है, प्रार्थनाको उत्तर आयो, नोकरी भयो, फलिफाप हुँदैछ, काटेको घाउ जाति भयो, अनि प्रभुले डोर्याएर यो जग्गामा पुर्याउनु भयो, त्यो जग्गामा पुर्याउनु भयो भन्दैमा परमेश्वर खुसी हुनुहुन्न। कसरी? अहिले म त बाइबलबाट बताउँदैछु नि। अब हेर्नुहोस्, परमेश्वरले प्रार्थनाको उत्तरमा इजरायलीहरूले लगाएर हिँडेको दिनदेखिको 40 वर्षसम्म आश्चर्य कर्म गर्नुभयो। लुगा कहिले फाटेन भनेको छ कि छैन भन्नु सबजनाले? छ। अच्छा, फेरि भन्नुहोस्, लगाएर हिँडेको दिनदेखिको 40 वर्षसम्म जुत्ता कहिले पुरानो भएन, छ कि छैन? छ। अनि भजनको किताब 105 अध्यायको 34 पद अनुसार उनीहरूको जिउमा रुपियाँ पैसाको घटी कमी कहिल्यै भएन, चाँदी र सुनको प्रशस्त थियो भनेर छ कि छैन? छ। 40 वर्षसम्म। फेरि बिहानै उठ्दाखेरि पृथ्वी तलको त कुरै छोडिदिनुहोस्, चाइनिज बफेको कुरै छोडिदिनुहोस्, स्वर्गबाट ब्रेकफास्ट खाएको कुरा छ कि छैन? छ। अच्छा, फेरि साँपले ठुङ्दाखेरि छिटो छिटो पित्तलको साँप बनाउँदाखेरि आज जाति भएको कुरा छ कि छैन? सबै कुरा। चट्टानको पानी खाएको छ कि छैन? छ। यरिहोको पर्खाल ढालेको छ कि छैन? लाल समुद्रतिर पार गराएको छ कि छैन? तर भन्दैछ पहिला कोरिन्थीको किताब 10 अध्यायमा आउनुहोस्, त्यो चाहिँ परमेश्वर खुसी भएको साइन चाहिँ होइन। म चाहिँ तपाईँलाई बाइबलको सत्य कुरा बताउँछु, परमेश्वर खुसी चाहिँ कसरी हुनुहुन्छ आउनेवाला दिनहरूमा हेरौँला। पहिला कोरिन्थीको किताब 10 अध्यायमा आउनु, 3 जग्गा लेखेको छ परमेश्वर खुसी हुनुभयो। 10 अध्यायको 1 देखि 5 सम्म पढिदिनुहोस्, म पढ्दैछु। अब भाइहरू, हाम्रा सबै पुर्खाहरू बादलमुनि थिए, सबै समुद्रको बिचबाट भएर पार भए भन्ने कुरामा तिमीहरू अन्जान रहो भन्ने मेरो इच्छा छैन। त्यो बप्तिस्मा हो। सबैले बादलमा र मुसाको बप्तिस्मा लिए, सबैले एउटै आत्मिक खानेकुरा खाए, सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि आत्मिक चट्टानबाट तिनीहरूले पिए, त्यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्थ्यो। अब 5 पद हेर्नुहोस्। तर तिनीहरूमध्ये धेरैसँग परमेश्वर खुसी हुनु भएन, अनि उजाड स्थानमा मरे। अब अर्को नमुना बताइहाल्छु नि। एउटा आमाबाउको 5जना छोराछोरी छ, सुन्नुहोस् है, जेठा माइला साइला कान्छा अन्तरे को को छ, 5जना छोराछोरी छ। तर 5जना छोराछोरीले आमाबाउलाई 5जनाले खुसी पारेको छ भन्ने ग्यारेन्टी हुँदैन। त्यो घरमा गएर बुढाबुढीलाई सोध्नु, होइन तपाईँको त 5जना एकदम बागजुङ्गे छोराहरू रहेछन्, तपाईँलाई त साँच्चै त माथि थै थै गरेर पालेको छ होला भनेर भन्यो भने यसो भन्छ, के गर्नु के गर्नु भन्नुभएको छैन, यसो भन्नुभएको छैन। साइलाले हेरेन भनेदेखि चाहिँ नि हामी चाहिँ दुईजना बुढाबुढीभित्र किरा परेर मरिन्छ क्या भन्नुभएको छैन। साइलाले हेरेन भनेपछि अरू 4जना हेर्दो रहेछ। तर मानिलिनुहोस्, साइला माइला साइला अन्तरे जन्तरे सातैजना आयो, खाना खान आयो। बेलुका खाना खान आउँदा बस्तीको एउटै कुखुरा काटेको रहेछ, सर्लङ्ग झोल बनाएको रहेछ। अनि आमाले चाहिँ साइलालाई मात्रै भात पस्किन्छन् कि पाँचैजनालाई पस्किन्छन्? हो, बुझिहाल्नुभयो त। त्यति बेला होइन साइलालाई चाहिँ फिला फिला हालिदिउँ, अन्तरे मन्तरे तिमीहरू चाहिँ करङ करङ खाऊ भन्छन् कि बराबर हालिदिएको हुन्छ। तर भोलिपल्ट बुढियालाई कुनामा लगेर सोध्नुहोस् फेरि, आमै 5जना बागजुङ्गे छोराहरू छन्, पाँचैजनाले तपाईँलाई अलिअलि दिँदा पनि गोजी त उपुक्कै होला है, अपुइ नानी कुरा नगर, हिजो बेलुका आएको भातसात खाना दिएँ, कति बेला गए गए, अपुइ साइलो छैन भने हामी रुममै किरा परेर मरिन्छ भनेपछि बुझ्नुभयो। त्यस कारणले सबै क्रिस्चियनले प्रभुलाई खुसी पारेको हुँदैन। अब म एउटा कुरा बताएर बन्द गर्छु। हिन्दी बाइबल कसकोमा छ? हिन्दीमा मात्रै राम्रो अनुवाद छ। छ कसैकोमा? फोनमा लु पढ्नुहोस्। परमेश्वर खुसी भएको कारण चाहिँ केबाट मात्रै खुसी हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ भजनको किताब 40 अध्यायमा लेखेको छ। इन्टायर पुरानो नियममा राजा होस् कि सोलेमान होस् कि जोसुकै होस्, परमेश्वर खुसी भएको कारण चाहिँ एउटै मात्रै थियो भनेर लेखेको छ। भजनको किताब 40 अध्याय 41 अध्यायको 11 पद पढ्नुहोस् ल। अब सुन्नुहोस् है, उहाँ ब्रदर जसरुनले अथवा ब्रदर अरुणले पढिदिनु हुँदैछ हिन्दीमा, इङ्ग्लिसमा मिस भएको छ, हिन्दीमा चाहिँ एकदम करेक्ट अनुवाद छ।
भजन सङ्ग्रहको
41:11।
41:11। मेरा शत्रु
अब सबजना सुन्नुहोस् है, मेरा शत्रु जो मुझ पर
जो मुझ पर जयवंत नहीं हो पाता, इससे
जयवंत नहीं हो पाता, इससे मैंने जान लिया है तू मुझसे हेर्नुभयो, एउटै मात्र इन्टायर पुरानो नियमलाई तपाईँ उत्पत्तिदेखि कहाँदेखि ल्याउनुहुन्छ, ल्याएर मलाकीको किताबसम्म ठोकाउँदाखेरि चाहिँ परमेश्वरलाई कसले खुसी बनायो भन्दा चाहिँ जब पुरानो इजरायलीहरूले चाहिँ शत्रुलाई मार्थ्यो, सुन्नुहोस्, शत्रुलाई मार्थ्यो, शत्रुले इजरायलीलाई मार्दैन थियो, त्यति बेला चाहिँ परमेश्वर चाहिँ हिपी हुर्रे हिपी हुर्रे हिपी हुर्रे, सबैजना भन्छ हिपी हुर्रे भन्नु।
मैंने जान लिया है कि तू मुझसे प्रसन्न है।
तर लुगा पनि दियो, सुन पनि दियो, चाँदी पनि दियो, घर पनि दियो, सब चिज दियो, शत्रुसँग फाइट खेल्ने बेलामा चाहिँ एक घुसी दिन्छ, पुक्लुक्कै लडाइहाल्छ। त्यति बेला हेपी हुर्रे हुन्छ, खेर गयो खेर गयो, यत्रो भात खाएर खेर गयो, हेर खेल्नै सक्दैन, यो खेल्नै सक्दैन, यसलाई जहिले हिलोमा पछारेको पछारेकै गर्छ, यो के भयो माइला चाहिँ के भयो यस्तो, यत्रो खुवाउँछु र पनि यो के खेप जित्दैन। एउटै मात्रै त्यो पुरानो नियमको फेरि पढ्नुहोस् एकखेप, अनि मात्रै बुझ्नुहुन्छ। त कहिले त्यस कारण नोकरी भयो, गाडी आयो हाम्रो, पहिला डेरा थियो अहिले घर भयो, प्रभु खुसी, कहिले धोकामा नपर्नु, कुनै प्रचारकले तर तपाईँलाई धोकामा नपारोस्। परमेश्वर खुसी नयाँ नियममा कसरी हुन्छ आउनेवाला दिनमा बताउँछु। नयाँ नियममा प्रभुले कसरी खुसी पार्नुभयो पितालाई, पढ्नुहोस्, फेरि पढ्नुहोस् त्यो।
मेरा शत्रु जो मुझ पर जयवंत नहीं हो पाता, इससे मैंने जान लिया है कि तू मुझसे प्रसन्न है।
मेरा शत्रु मुझ पर जयवंत नहीं हो पाता, इससे मैंने जान लिया है कि तू मुझसे त्यति मात्रै हो। त्यस कारण जसले चाहिँ शत्रुलाई पछार्छ, शत्रु लड्न आउँदा पछार्छ। अब मानिलिनुहोस् तपाईँलाई मैले $10 मिलियन खर्च गरेर अमेरिकाले क्यान्टकीले फुटबलको टिम बनाएर 10 मिलियन खर्च गरेर जित्छ कि भनेर, तर 17 गोल खायो भने खुसी हुन्छ? भन सबजनाले, कति गोल अरे? अन्त के भयो त्यो 10 मिलियन खर्च गरेको? 10 मिलियन पैसा हालिकन चाहिँ कप ल्याउनुपर्छ पर्दैन? हो, त्यो पो त खुसी हुने, हेपी हुर्रे हुन्छ त। हो, त्यसले गर्दा नयाँ नियममा चाहिँ क्रिस्चियनले कसरी खुसी पार्छ, प्रभुले कसरी खुसी पार्नु, त्यो चाहिँ म आउनेवाला दिनहरूमा सिकाउँछु। प्रभुले आशिष दिएका हुन्। हाम्रो दिनमा।